समाचार र मनोरञ्जनको संवाहक झुल्केगा मन लाइनमै यहाँहरू हुनुहुन्छ। आज हामी इलाम नगरपालिका 3 स्थित कुवामजुवाको सिरानमा छौँ। यसलाई बेतिनी भनेर भनिन्छ। पछिल्लो समय मेची पर्यटन प्रवर्धन समितिले यसलाई संरक्षण र स्थानीय सरकारले पनि यसलाई संरक्षण गरेर यसलाई चाहिँ एउटा पर्यटन स्थलको रूपमा विकास गरेको छ र दिनदिनै विभिन्न सङ्ख्यामा यहाँ घुम्न आउने पर्यटकहरूको यहाँ आउने गर्नुहुन्छ। र यो स्थान अहिले यहाँ दुईटा झरना रहेका छन्। एउटा झरना दिदी, अर्को बहिनी भनेर यसलाई दिदी बहिनी झरना भन्ने गरिन्छ। यसलाई विभिन्न कालखण्डमा साइली माइली झरना भनेर पनि चिन्ने गरिन्थ्यो। आज हामी यहाँ छौँ र यहाँहरूलाई यो दिदी बहिनी झरनाको बारेमा आज हामी यो स्थलगत रिपोर्ट लिएर आएका छौँ। झरनाको बारेमा कहिले सुन्नु भएको छ?
सुन्न त हामीले निकै अगाडिदेखि नै सुनेको हो, तर आउने खासै मौका मिलेको थिएन। अनि आज साथीहरूसँग आएको हो।
कस्तो लाग्यो त यहाँ घुम्न?
राम्रै छ, सोचेको जस्तै छ, राम्रो सुन्दर प्राकृतिक रूपले जे होस् साथ दिएको छ यो ठाउँलाई, राम्रै छ।
मै धानेबाट आएको हो, देउमाई नगरपालिका 1बाट। अनि हामीहरू चाहिँ साथीहरूसँग घुम्न आएको।
कस्तो लागिरहेको छ यहाँ आउँदा?
हामीलाई रमाइलो लागिरहेछ। पहिल्यैदेखि हामीले सुनेको यो ठाउँ यस्तो छ भनेर, अनि हामीहरू आज घुम्न आएको, रमाइलो लागिरहेछ सबैजना साथीहरूसँग।
दैनिक कति मान्छे आउने गर्छन् यहाँ?
दैनिक लगभग 200 जना चाहिँ अहिले आउँदैछन् होइन दिनमा।
हजुर,
अब कुनै दिन त अलिक बढी पनि, शनिबार चाहिँ अलिक धेरै नै आउँछ, लगभग हजुर 400 जति, लगभग 400।
शनिबार चाहिँ 200 भन्दा पनि बढी हुन्छ है। उहाँहरूले कतिको रुचाउनु भएको छ दिदीबहिनी झर्नालाई?
एकदमै रुचाउनु भएको छ, अब रुचाएर नै आइराख्नु भएको छ होइन।
हजुर
अब धेरैचोटि आउने यहाँ पर्यटकहरू पनि पाइयो होइन।
हजुर
अब मन पराएर आउनुभयो, मन नपरेको भए त आउनुहुन्न थियो नि होइन एकचोटिबाट।
हजुर। यो दिदीबहिनी झर्ना कसरी नाम रहन गयो यसको?
अब दिदी बहिनी झरना चाहिँ अब दुईवटा भएर होला सायद भाइ होइन।
हजुर
पहिला चाहिँ अब महावीर झरना भनेर चिनिन्थ्यो, अब अहिले चाहिँ दुईवटा भएको हुनाले होला दिदी बहिनी राखिदिनु भएको।
हजुर।
हजुरको नाम?
मेरो नाम प्रशान्त कार्की, गजुरमुखी माङ्सेबुङ 1।
कहाँबाट आउनुभएको? कस्तो लागिरहेको छ?
यो चाहिँ अब हेर्दाखेरि निकै राम्रो सुनिन्थ्यो, अनि मलाई पनि एकचोटि हेर्न निकै रहर लागिरहेको थियो, मन लागिरहेको थियो।
हजुर,
अनि त्यही भएर आज अलिक फुर्सद मिलाएर हेर्न आइयो। अनि म पनि फर्स्टचोटि हो आज।
कस्तो लाग्यो त?
एकदम सुन्दर लाग्यो, रमाइलो ठाउँ रहेछ, पर्यटक स्थल।
अनि
कसरी सुन्नुभयो दिदीबहिनी झर्नाको बारेमा?
राखे आउँदाखेरि त्यहाँ साथीभाइले फर्किँदाखेरि यसो निस्किनु न त्यहाँ छ भन्नुभएको थियो कि, अनि त्यही भएर सुनेको थियो।
हजुर,
आउँदाखेरि अनि यसो सम्झ्यौँ पनि त्यहाँनिर ठ्याक्कै, अनि हेरेको बोर्डमा ठ्याक्कै देखे पछाडि एकचोटि त जानुपर्छ, बाटो पनि पऱ्यो भनेर आएको।
कस्तो लाग्यो दिदीबहिनी झर्ना हेर्नुभयो?
एकदम बबाल राम्रो नि।
एकदम बबाल।
ए, अरू पर्यटकहरूलाई, अरू साथीहरूलाई के भन्नुहुन्छ?
एकचोटि आउँदा हुन्छ, बाटो पर छ होइन, राम्रो, धेरै टाढा पनि छैन, गाडी त्यहीँ तलसम्म आइहाल्छ,
हजुर,
त्यो बाटो हिँड्दाखेरि जो छिर्दा हुन्छ क्या यो बाटो
ढुक्कले आउँदा हुन्छ।
सोचे जस्तो सन्तुष्ट हुनुहुन्छ नि यहाँ घुम्न आएपछि?
एकदम।
एकदम एकदम यतिको ठाउँ त अनि कहाँ यो लुकेर बसेको ठाउँ रहेछ नि, भर्खर भर्खर पो देखेको ठाउँ रहेछ नि।
एक्सपेक्ट गरेको भन्दा राम्रो रहेछ क्या। सानो झर्ना होला भनेर सोचेर आएको थिएँ, ठुल्ठुलो दामी रहेछ।
राम्रो, एकदमै राम्रो।
यसरी यहाँ सयौँको सङ्ख्यामा दिनानुदिन पर्यटकहरू आउने गर्नुहुन्छ।
र यसलाई चाहिँ स्थानीय बासिन्दाहरूले र स्थानीय तह, प्रदेश र सङ्घले पनि यसलाई विशेष चासोको रूपमा लिएको छ। विशेष गरेर पर्यटन उद्योग, वन तथा वातावरण मन्त्रालय जुन प्रदेश अन्तर्गतको थियो त्यसको लगानीमा र मेची क्षेत्र पर्यटन प्रवर्धन विकास समितिको विशेष पहल र प्रयासमा यहाँ स्थानीय बासिन्दाहरूको प्रयासमा यसलाई थप प्रवर्धन गर्ने पछिल्लो समय त्यो काम भइरहेको छ र यस्ता लुकेर रहेका ठाउँहरूलाई हामी प्रवर्धन गर्ने जमर्को गरिरहेका छौँ। यहाँहरूको सहयोग चासो रहिरहोस् र त्यस्ता ठाउँ छन् भने यहाँहरूले हामीलाई जानकारी गराउनुहोस् भन्दै हामी झुल्के घाम युनिटको तर्फबाट बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद।